नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले क्षणिक स्वार्थ र लाभका लागि राजनीति गर्नु नहुने बताउनु भएको छ। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताउनुभयो। काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको र एउटा पात्रका विरुद्ध खनिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले काङ्ग्रेस जस्तो पार्टी रवि लामिछाने विरुद्धमा खनिनु भनेको भङ्गेर मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गर्नुभयो। काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने र नमानेपछि सहकारी ठगको आरोप लगाउनु गलत भएको ओलीको भनाइ छ।
राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ। राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरेको हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन हुँदैन। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेर मार्न जाने तोप बोकेर।
अध्यक्ष ओलीले सांसद डाक्टर सुनिल शर्मा र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा नबोलेको भन्दै अहिले आएर रवैया देखाउन अशोभनीय रहेको बताउनुभयो। न्यायको अगाडि सबै बराबर रहेको अध्यक्ष ओलीको भनाइ छ।